त्यहाँ फेरि यस्तो राम्रो मन्दिर बनेको रहेछ त, हेर्नु है। पानीले त पुरा खुट्टा रिजायो त्यहाँ। यहाँ चाहिँ अब टक्क बिचमा चाहिँ ताल पोखराको मन्दिर रहेको छ। हजुर हिँड्नु भएको थियो पहिला यो बाटो सर?
मुनि आयो नि।
ल दाइ यहाँको त पुरै बार सार भत्काएर खतम छ त यहाँ त यार। यो बुटो काट्नलाई आइसक्यो भत्काएको। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू ताल पोखरासम्म जाँदैछौँ। ताल पोखरासम्मको यात्रा हुनेछ हाम्रो चाहिँ। अब साथमा हुनुहुन्छ सन्तोष भाइ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सिनेमाबाट ठ्याक्क तलतिर लागिसके पछाडि यस्तो किसिमको रोड आउँछ। अलिकति दुःख दुःख रहेछ रोड चाहिँ, तर पनि अब हामीहरू हिँड्ने छ। अब दाइ चाहिँ फेरि अब अफरोडमा फेरि एकदम माहिर हुनुहुन्छ नि त दाइ, अफरोड चलाउनको लागि। त्यही भएर अब दाइसँग हिँड्दाखेरि त्यस्तो टेन्सन छैन, जतिसुकै अफरोड भयो भने एकदम मजाले हिँड्नुहुन्छ, टेन्सन गर्नु पर्दैन।
त्यसो भए
ल अब अगाडिबाट चाहिँ अलिकति पिच बाटो रहेछ कि यहाँ थोरै अगाडि गइसके पछाडि यहाँबाट चाहिँ अलिकति अब धेरै छैन बाटो जानको लागि। तपाईँको चाहिँ भिडियो सुट 30 मिनटको भएको भनेदेखि त्यसोबाट चाहिँ बन्ने भनेको त्यही 12 मिनट 15 मिनटमा त बन्दैन कि।
ए हो,
अन्त एउटा भिडियो सुट गर्नलाई कति समय लाग्छ होइन, लगभग दिनभर पनि लाग्छ भनौँ न त
कन्टिन्यू जानुहुन्छ
कुनै कुनै भिडियो सुट गर्नको लागि। अनि त्यस पछाडि त्यसलाई एडिट गर्न लाग्छ 5-6 घन्टा,
त। गाह्रो छ।
गाह्रो छ नि। त्यही माथि तपाईँको त्यति बेला हामीहरू यो कुन खोला भन्छ दाइ यसलाई?
यो चाहिँ तुरुन्दी खोला, तुरुन्दी खोलाकै तल हो।
बखोला हो र कि तरुनी खोला? त्यहाँ फेरि यस्तो राम्रो मन्दिर बनेको रहेछ त, हेर्नु है। बिचमा टक्कै खोलाको बिचमा बनेको रहेछ।
भर्खर बन्दै गरेको कि
पानीले त पुरा खुट्टा रिजायो त्यहाँ। मैले त उचालेँ नि दाइ, पुरै पुरै भिजाएँ। हाम्रो यात्रा चाहिँ ताल पोखरासम्मको हो, तर दाइले कुन कुन बाटो ल्याउनु भएको नि यार, पुरा भित्रभित्रै बाटो ल्याउनु भएको गाउँघर। सायद अब यहाँबाट निस्किसके पछाडि मेन बाटोमा गइन्छ होला जस्तो लाग्छ मेरो विचारमा। ल यो मेन बाटो दाइ, फाइनली यति बेला मेन बाटोमा आइपुगेको छु। यो धेरै पछाडि पो आइएछ त, उता जानुपर्ने रहेछ अब चाहिँ।
ताल पोखरै आइपुग्यो।
हामीहरू यति बेला ताल पोखरातिर प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ ताल पोखराको गेट टक्कै आइसकेको छ। ताल पोखरा ल
ए welcome भन्ने गेट बनाइसक्यो।
पुरै मन्द रहेछ कि यार,
मान्छे भित्र छ नि, छैन भने त।
खुट्टा भिजेको अरे मजाले यार, चप्पल लाएर आएको चाहिँ। यति बेला फाइनल्ली हामीहरू चाहिँ ताल पोखरा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब टक्क बिचमा चाहिँ ताल पोखराको मन्दिर रहेको छ। हजुरहरूमध्ये अब कतिजना आइसक्नु भएको छ होला, कतिजना चाहिँ आउनुभएको छैन होला। नआउनु भएको छ भने पनि आउनु होला एकचोटि अवश्य नै। यस्तो किसिमको चाहिँ ताल रहेको छ अनि बिचमा चाहिँ मन्दिर रहेको छ। यो चाहिँ फेरि कृत्रिम हो, फेरि यहाँ चाहिँ पछिबाट खाल्टो खनेर अनि पानी राखेर यस्तो किसिमको चाहिँ बनाइएको छ। यहाँ चाहिँ यस्तो राम्रो सिँढी भएर रहेछ, कस्तो राम्रो। दाइ म चाहिँ अब पहिलोचोटि भनौँ न यस्तो चाहिँ राउन्ड लागेको हो नि त। पहिला चाहिँ यस्तो लागेको थिएन, यहाँ धेरैचोटि आइयो, तर चाहिँ यसरी चाहिँ यो बाटो हिँडेको थिइनँ म।
हो र, ए
अब आज चाहिँ अब दाजुभाइको सल्लाहमा चाहिँ यसरी अब सर चाहिँ एक राउन्ड लगाउँ न त। भित्र अब धेरैचोटि गइयो, डुङ्गामा पनि चढियो, तर अब यसरी यो सर राउन्ड चाहिँ लगाइएको थिएन
हाम्रो फिल थिएन।
आज चाहिँ। थिएन दाइ, आज चाहिँ यो पहिलो अनुभव हो हाम्रो।
स्टेसन
हजुर हिँड्नु भएको थियो पहिला यो बाटो सर?
मुनि आयो नि। यसरी घुमेकै पहिलोचोटि।
म पनि हिँडेको थिएँ दाइ। भित्र चाहिँ फेरि गएको फेरि धेरैचोटि गइयो।
चाबीहरूलाई पनि पर्रा चाबी काट्ने।
ए ल ल
तर ट्याक्क ठाउँ चाहिँ सेन्टर सेन्टर टाइपको ठिक ठाउँ हो यो।
ल दाइ, यहाँको त पुरै बार सार भत्काएर खतम छ त यहाँ त यार। यो बुटो काट्नलाई आइसक्यो भत्काएको
हो राइट।
त्यस्तै लाग्यो। यहाँ त अब यस्तो बङ्गिया रहेछ, ढलाउँदाखेरि लाग्यो होला सायद यहाँ।
उता गर्ने डाँडामा गर्छन् कि
ल अब चाहिँ हामीहरू ताल पोखरा सर र एक राउन्ड लगाइयो बाहिरबाट। अब भित्रबाट घुम्नको लागि चाहिँ अब त्यहाँ डुङ्गा पनि रहेनछ, केही पनि रहेनछ, त्यही भएर हामीहरू भित्र गइएन। यता बाहिर चाहिँ अब हिँडेको थिएन, हामीहरू चाहिँ राउन्ड मारिएको थिएन। आज चाहिँ पहिलोचोटि सर एक राउन्ड मारेर अब चाहिँ हामीहरू फर्किन लागेको। ल अनि दाइलाई कस्तो लाग्यो त राउन्ड मार्दाखेरि? सर
एकदम राम्रो रमाइलो
रमाइलो लाग्यो नि त, पहिलोचोटि राउन्ड मारेको नि त हजुरले पनि।
पहिलोचोटि हो।
ठिक छ, ल ल लागौँ है अब त्यसो भए। हुन्छ ल ल जाउँ। आज हामीहरू त्यस्तै दिउँसोमा आएको भएर होला सायद यहाँ अब खासै यताउता मान्छेहरूको तामझाम यताउता केही पनि रहेनछ, त्यस कारणले गर्दाखेरि हामीहरू अब भित्र पनि गएनौँ। त्यही माथि अब डुङ्गा पनि रहेनछ, अनि त्यही भएर पहिला चाहिँ अब घुमेको थिएन बाहिरतिर, अनि त्यही भएर चाहिँ बाहिर एक राउन्ड लगाइयो। अनि त्यस पछाडि अब चाहिँ फर्किन लागेको। अब हजुरहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै ट्राभल सम्बन्धी भिडियो अनि फुड भ्लगिङको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला।